Hello guys, welcome back to my channel. मैले मेरो सर्भरमा गराइसकेको छु एउटा मेज। यो च्यालेन्ज म आफ्नो मेम्बरहरूलाई दिनेछु, जसले कम्प्लिट गर्छ त्यसले पाउनेछ प्राइज। ल अब चाहिँ भिडियो सुरु गरौँ। त्योभन्दा पहिला चाहिँ म देखाउँछु यो मेजमा कम्प्लिट कसरी गर्ने र के हुँदा के हुन्छ भन्ने। ल भिडियो चाहिँ सुरु गरौँ है गाइज। यहाँबाट स्टार्ट हुनेछ र अगाडि जाँदाखेरि हेर्न सक्नुहुन्छ दुईवटा ढोका, एउटा ढोकाले लानेछ कहीँ पनि लान्न भने अर्को ढोकाबाट सर अगाडि जानुपर्छ। हेर्न सक्नुहुन्छ यो ढोकाले कहीँ पनि लान सक्दैन भने यो अर्को ढोकाले लिएर जान्छ। अगाडि झन् दुईवटा ढोका। सुरुमा यो बाटो जाऊँ, यो बाटो यस्तो जाँदाखेरि यता जान्छ। यहाँदेखि ठ्याक्क खोल्यो भने यहाँदेखि अझ एउटा ढोका हुन्छ। पहिला यता सिधा जाऊँ, म चाहिँ हल्का यता छोडिदिउँ होइन, हल्का देखाउँछु। मैले यहाँ सर्टकट पनि गराएको छु। यता सिधा जाने, त्यसपछि यता मोड्ने, ठ्याक्क यता जाने, यस्तो गराउन गाह्रो भयो क्या। अनि यहाँबाट यता जाने, यताबाट यहाँ जाने, ठ्याक्क यहाँ आयो भने चाहिँ गाइज यहाँबाट हुनेछ कम्प्लिट। ल हेर्न सक्नुहुन्छ यहाँ छ फाइनल। यो हो एकदम सर्टकट भने। अब लङ कट हेर्न जाऊँ। यहाँ तिनबाट चाहिँ यता जाने, यताबाट सिधै यता जाने, यहाँ त हल्का के यहाँ चाहिँ केही छैन, यहाँ चाहिँ हल्का लाभा छ। यदि यहाँ लाभामा जलिसक्यो भने पनि अगाडि पानी छ, त्यसमा गएर निभाउन सक्छन् आगो, त्यही भएर चाहिँ मैले पानी राखिदिएको। हेर्न सक्नुहुन्छ यहाँ पानी छ। यहाँ चाहिँ इन्जोय बोटिङ छ। यहाँ चाहिँ मैले बोटहरू राखिदिएको। यो बोट पछि गएर कतै गएर युज पनि हुनसक्छ। अनि त्यसपछि यहाँ चाहिँ हल्का पार्कोर जस्तो गराएको छु, एकदम सजिलो छ यो। यहाँ चाहिँ डेड इन्ड पार्कोर गरेर अघि बढ भनेको, माथि हेर्नु भनेको छु। पार्कोर गऱ्यो भने सिधै यहाँदेखि एउटा होल छ, होलमा चाहिँ जम्प गर्ने अप्सन छ। जम्प गऱ्यो भने ट्याक्कै यहाँदेखि एउटा ढोका छ, यो ढोकाबाट स्ट्रेट जानुपर्छ। स्ट्रेट गयो भने यहाँदेखि चारवटा ढोका राख्दैछु। यसमा नि केही छैन, यसमा नि केही छैन, यसमा नि केही छैन, तर यसमा चाहिँ छ। त्यो तिनवटा ढोकाले गर्दाखेरि यो पनि नखोल्न सक्छन् भन्ने एउटा गेस हो ह्युमन साइकोलोजी। तर चाहिँ हेरौँ। अनि त्यसपछि चाहिँ यहाँ तिमी आयो भने यहाँ तिमी एउटा ढोका छ, यहाँबाट भित्र गयो भने यहाँ तिमी एउटा ढोका छ, यो चाहिँ त्यत्तिकै राखेको। यहाँ तिमी एउटा ढोका छ, यो ढोकाबाट सिधा अगाडि गयो भने गाइज हेर्न सक्नुहुन्छ यहाँ तिमी मैले लेखिदिएको गो ब्याक। यदि मानेनन् ब्याक जान, त्यही अगाडि गयो भने यहाँ तिमी छ टोल्या। त्यसपछि चाहिँ फेरि ब्याक जाऊँ। अब आयो यो तिमी यता रेलको छ क्या, त्यो केही पनि छैन, रेल मात्र हो। भनेपछि यो बाटो जाऊँ, यसरी जाऊँ, यहाँबाट सिधा आयो। अब यहाँबाट पनि सिधा गयो। यता बिचको चाहिँ मैले हल्का भट्काउनको लागि, दिमाग हटाउनको लागि गराएको। यहाँ तिमी आयो भने यहाँ चाहिँ फाइनल। यति हो गाइज यो रुल भने के सिम्पल छ, यहाँ केही पनि ब्लक प्लेस गर्न पाउँदैन, अरू जे गरे पनि भयो। कुनै ब्लक प्लेस गरेर माथि उडेर जाने हुन्छ नि, त्यो गर्न पाएन, अरू जे गरे पनि भयो। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ मैले रेलको राख्दैछु। यहाँभित्र केही पनि छैन, रेल मात्र हो, अरू केही पनि छैन। भित्र आएपछि बाहिर जानलाई त्यही बाटो नै छ, यो बाटो नि डेड इन्ड हो। ल यता नि केही छैन, हेर्न सक्नुहुन्छ। यहाँ तिमीबाट पनि जान मिल्छ कम्प्लिट। ल यति हो गाइज। अब चाहिँ सुरु गरौँ म्याच, हेरौँ कसले कम्प्लिट गर्छ। यही हो हाम्रो च्यालेन्ज आजको लागि यो भिडियोमा। जसले कम्प्लिट गर्छ त्यसले पाउनेछ OP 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 item. ल सुरुमा चाहिँ कम्प्लेक्स्टर रेडी भइसकेका छन्। मैले तिनलाई गो भनेर सिग्नल पनि दिइसकेको छु। तिनी अगाडि बढिसकेका छन्। ल हेरौँ यिनले कम्प्लिट गर्न सक्छन् कि सक्दैनन्। सुरुमा यिनी गए खालीतिर, त्यसपछि यता गयो लाभामा। ल हेर्न सक्नुहुन्छ गाइज, ठ्याक्क पानीमा यस्तरी हो हुने। तिमीले हेर्न खोज्यो भने यस्तो चाहिँ पाइन्छ। तिमीले बोर्ड झिके कि के गरे थाहा छैन, तर अहिले पछि थाहा हुन्छ। फेरि तिनी रिटर्न गहन्, यता हेऱ्यो भने यता केही पनि छैन। तिनी फेरि रिटर्न गहन्, जहाँबाट सुरु गरेका त्यहीँ पुगेका छन्। भनेपछि यिनले दिमाग यिनको हटिसक्यो, के गरौँ के गरौँ भइसक्यो, यिनी कता गहन् केही पनि थाहा छैन। फेरि त्यतै गहन्, फेरि रिटर्न आएन। यिनको दिमाग हल्का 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 बिग्रिसकेको छ गाइज। ल यिनी सर्टकट युज गरिरहेका छन्। यता डेड इन्ड। सर्टकटले के यिनले कम्प्लिट गर्लान् र?
सर्टकट युज गरे गाइज। ल हेरौँ हेरौँ हेरौँ, आए आए आए। ल झन् उल्टो रिटर्न पो गइदिएर ल भने। ल गाइज, यिनले ठ्याक्क कम्प्लिट भइसकेको थियो नि, ठ्याक्क यिनको के दिमाग चलेर उल्टो बाटो गइसकेका छन्। ल गाइज, यिनी यता कहाँ हो कहाँ पुगिसकेका छन्। ठ्याक्क कम्प्लिटको फिनिस उता हो भने यिनी ठ्याक्क त्यसको अपोजिटमा आइसकेका छन्। यिनी यहाँ पुगिसकेका छन्। गो ब्याक भन्यो, ल मैले भन्थेँ नि गो ब्याक भन्दा नि पछि गएन नि, त्यो ढोकामा नि केही छैन भने। अब यिनी यहाँदेखि भित्र गयो। ल यिनी रेलमा पुगिसकेका छन्। के यिनले रेल युज गर्छन् त, हेर्दै जाऊँ। रङ रुम भनेको छु। यिनी यहाँबाट भित्र गयो, भित्र गएदेखि यता गएँ, ठ्याक्क त्यहाँ मैले डेड इन गराएको थिएँ। त्यसपछि यता आउँदाखेरि यहाँ पनि केही छैन। गो ब्याक रङ रुम भन्दैछु। यिनी लगभग सक्दैनन् जस्तो छ गाइज। यिनी बाटो भट्किसकेछन्। यिनले कम्प्लिट होला जस्तो मैले मानेको छैन भने यिनी माथि उभिएका छन् र यिनले बोर्ड राखेर दामी आइक्यू लगाएका छन् भने माथि आइसकेका छन्। टपमा आए यिनी आफ्नो आइक्यू बब्बाल युज गरेका छन्, आफ्नो ब्रेनको दामी युजमा ल्याएका छन् भने अब यिनी सिधै गएका छन् फाइनलतिर। हेरौँ यिनले सक्छन् कि सक्दैनन्। यहाँ माथि आए, यहाँ माथि आए, यहाँ माथि आए, माथि आए। ल गाइज, यिनले कम्प्लिट गरेका छन्। यिनको आइक्यू कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। यिनीबाट कम्प्लिट भयो। अब यिनलाई प्राइज चाहिँ लास्टमा दिनेछु भने अब अर्को मेम्बरतिर जाऊँ। यिनको आइक्यू चाहिँ मलाई मन पर्यो गाइज। अब चाहिँ अर्को मेम्बर जुन छन् जोकर, यिनले सब सामान राखिरहेछन् अनि यिनी अगाडि पनि बढिसकेछन्। अनि त्यसपछि यिनी भित्र आए, भित्र आएपछि यिनी पनि सर्टकट बाटो जान थालेछन्, फेरि रिटर्न गइसकेछन्। यिनको नि दिमाग भुट्टे छ क्या हो। ल यिनी सर्टकट बाटोतिर लागिरहेछन्। के यिनले कम्प्लिट गर्लान् र जनता जान्न चाहन्छ। ल ल ल ल ल खै आएको ए। ल गाइज, यिनले नि कम्प्लिट गरिसकेछन् भने अब चाहिँ जाम अर्कोतिर, सिद्धान्ततिर। सिद्धान्त नै हो नि नाम। ल यिनलाई मैले बाटो खोलेर गो भनिदिइसकेको छु भने यिनी गइसकेका छन्। आफ्नो बाटो दुईवटा बाटो देखेर यिनी हल्का चकित भएका छन् भने अब यिनी फेरि अगाडि बढ्नलाई रेडी भएका छन्। कहाँ गयो यिनी, एकैछिन सोचमा परे क्या, कहाँ जाम कसरी के गरौँ भन्ने सोचमा छन् क्या हो। यिनी चाहिँ अगाडि गहन्, ठ्याक्क अगाडि गइरहन्, पानीमा पुग्यो गाइज। अहिलेसम्म कोही कसैले पनि पार्कर यो कम्प्लिट गर्न परेको छैन, यिनले पनि गर्न पर्दैन जस्तो छ। यिनी रिटर्न गइसकेका छन्। यिनी पनि सर्टकट बाटो नै चुज गर्छन् जस्तो लाग्यो। यहाँभित्र हेरेँ, यहाँभित्र केही पनि छैन। ओ हो हो हो, लाभामा खसे, लाभामा खसे। एकछिन यिनी वेट गरे यिनले खाना खान्छन् होला सायद। लाभामा खसेपछि हेल्थ पनि गइरह। यदि यिनले यहाँ मऱ्यो भने यिनले प्राइज पाउने छैनन्। अँधेरो भयो गाइस, त्यही भएर हल्का यसलाई उज्यालो गरौँ। टाइम सेट डे गरिदिउँ, उज्यालोमा मजा आउँछ क्या अँधेरोमा भन्दा। ल उज्यालो भयो। ल यिनी यहीँ छन्, अझै अगाडि बढ्न सकेका छैनन्। यिनी सर्टकट बाटोमा गइसके गाइज, के यिनले कम्प्लिट गर्लान्? यो हो गरे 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 गरे। ल गाइज, यिनले नि कम्प्लिट गरिसकेका छन्। तिनजना मेम्बर तिनटैले कम्प्लिट गरिसकेका छन्। अहिलेसम्म कसैले नै हार खाएको छैन भने ल अब जाऊँ अर्को मेम्बरतिर। यिनले नै गिफ्ट लास्टमा पाउनेछन्, सबै लास्टमा पाउने छन्। ल अब चाहिँ अर्को मेम्बरतिर गयौँ। मैले चाहिँ ढोका खोलिदिइसकेँ। टेक्नो ब्लेड भन्ने हो नि, यिनले नि कम्प्लिट गर्छन् होला। टेक्नो ब्लेड नि छन् हाम्रो सर्भरमा, नेपाली टेक्नो ब्लेड। अब ड्रिम पनि चाहियो सर्भरमा, कोही ड्रिम हुनुहुन्छ। ल ल यिनी फर्स्ट व्यक्ति जो चाहिँ पार्कोरमा गएका छन्। ल हेरौँ कस्तो के गर्न सक्छन्। ल सुरुमा खसे। हाम्रो टेक्नो ब्लेड पार्कोर कम्प्लिट गर्नको लागि तयारीमा छन्। लास्ट दुई स्टेप लास्ट। ओ my God, यिनले आएर फेरि बोर्ड हेरेका छन्। पार्कोर कम्प्लिट गर्नै पर्छ। ल रिटर्न गए। योपालि चाहिँ कम्प्लिट गर्छन् जस्तो सोचमा छन् यिनी।
जम्प। ओ हल्का ल्याग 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 भइरह मेरो, के भएको थाहा छैन। के भने ओहो लास्ट मोमेन्टमा यति एक स्टेप एक इन्चले चुकेका छन् यिनी आफ्नो गन्तव्य पुग्नबाट। ओ my God, यिनले कम्प्लिट गर्छन् जस्तो त मलाई लागेन गाइज, यिनी यहीँ हार मान्छन् जस्तो छ, फल ड्यामेज खाइ खाइ मर्छन् जस्तो छ। ओ यिनले कम्प्लिट गरिसकेछन् भने अब जाम अगाडितिर। यिनी बाहिर निस्किए, यिनी बल्ल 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 गरेर यिनले पार्कोर कम्प्लिट गरिसकेका छन्। अब चाहिँ हेरौँ, यो ढोका, एउटा ढोका खोले, अर्को ढोका खोले, अर्को नि ढोका खोले, अर्को नि ढोका खोलेर यहाँ चाहिँ छ गेट, यिनी भित्र गइसकेका छन्। यिनी फेरि यता भित्र गएका छन्। यहाँ चाहिँ रुममा केही पनि छैन, तर ढोका हुँदाखेरि यिनी कन्फ्युज भएर फेरि भित्र जान खोजेर भित्र पनि केही छैन। यिनी फेरि फर्केर रिटर्न आए। अनि फेरि यहाँबाट नि कता जान्छन् हेरौँ है। म चाहिँ अगाडि बाटो ब्लक गरेर हल्का एडिट भन्नाले हल्का अर्कै गराइदिन्छु, हेरौँ यिनले कम्प्लिट गर्न सक्छन् कि नै। यता यो रुममा नि केही छैन, यहाँबाट यता गयो र सिधा गएका छन्। यो ढोका खोल्दा त्यहाँ पनि केही छैन, मैले हल्का ब्लकहरू राखेर अर्कै गराएको छु। यहाँबाट भित्र आयो, अब यो कटाउनु पर्छ गाइस। ओ my God, यति सिम्पल कटाउन सकेका छैनन् यिनी, यहीँ मरेका छन् भने यिनले प्राइज पाउने छैनन्। र यिनको आज यसमा चाहिँ 1 सेकेन्डको मौन व्रत ल समाप्त भयो। ल अब चाहिँ अर्को प्लेयरलाई लिएर हामीले चाहिँ केही पाउने छैनन् भने अब अर्को प्लेयरको पालि हेरौँ, अब तिनले कम्प्लिट गर्न सक्छन् कि सक्दैनन्। एउटाले गिफ्ट पाउने छैनन् भने अब हाम्रो सुकल्यान 21 को पालि आएको छ। यिनी आफ्नो प्राइजकोतिर हिँडिसकेका छन्। यिनले सर्टकट बाटो युज गर्छन् जस्तो छ, तर मैले सर्टकट बाटो पनि ब्लक गरिदिइसकेँ किनकि म चाहन्छु कि सबैले पार्कोर कम्प्लिट गरोस्। त्यसैले यहाँ यिनी आएछन्, मैले साइन बोर्ड राखिदिएँ यता जाऊ भनेर, त्यही पनि तिनले देखेका छैनन् र यिनी यही सर्टकट बाटो जान लागेका छन्। तर यहाँ चाहिँ मैले ब्लक गर्दैछु किनकि लगातार दुईजनाले सर्टकटले युज गरेर कम्प्लिट गरे, त्यही भएर चाहिँ हल्का यसलाई अझै गाह्रो गराउनको लागि सर्टकट बाटो कम्प्लिट गरेको छु भने यिनी जतिखेर पनि त्यतै गइरहेका छन्। सायद यिनी कन्फ्युज भएर फेरि स्टार्ट बटनमा आइसकेका छन्, स्टार्टमै आइसकेका छन्, फेरि सुरु गरेका छन्। यिनको दिमाग लगभग लगभग सकिसक्यो, के गरौँ कसो गरौँ भयो, त्यस्तै भएर नि यहीँ मर्न सक्छन् आफै। ल यिनी ठ्याक्क माथि गए, यता नि केही छैन, यता गए, बल्ल ठाउँमा आए। अब यिनी पार्करमा आइसकेका छन् गाइज। ल यिनले कम्प्लिट गर्छन् जस्तो छ गाइज फर्स्ट ट्राईमा। ओ नै नै नै, लोटिसकेका छन्, फेरि ट्राई गर्न गइरहेका छन्। यिनी बिस्तारै बिस्तारै गएका छन्। ओहो हो हो, योपालि त कम्प्लिट गर्यो ल गाइज, ठ्याक्क। ल यिनी पनि पार्कोर कम्प्लिट गर्यो अनि अगाडि बढिसकेका छन्। ओहो यिनी भित्र छिरेका छन्, फेरि त्यही रुममा गएका छन्, फेरि रिटर्न आएका छन्। यहाँ अब रेलमा आइसकेका छन्। अगाडि रेलको उस त्यहीँ नै रहेछ माइन कार्ट। यिनले भित्र आएका छन्। ल हेरौँ यिनले सक्छन्, ल सकेका छन्। पानीमा यिनी पुगिसकेका छन् गाइज। यिनले कम्प्लिट गर्छन् जस्तो मलाई लागिसकेको छ भने ल हेरौँ यिनले के गर्छन्। त्यहाँ केही पनि छैन, त्यहाँदेखि रिटर्न आउँछन्। ठ्याक्क आफ्नो गेन्जुत्सु युज गरेर सास्केले कम्प्लिट गरिसकेका छन् गेन्जुत्सु। ल गाइज सुकुल्यानले नि कम्प्लिट गरिसके छन्। अब जाऊँ अब हाम्रो नेक्स्टतिर, जुन स्यामयाङ भन्ने नाम हो कि खै कस्तो नाम हो थाहा छैन। ल अब यिनले चाहिँ के गर्छन् हेरौँ। यिनी हिँडिसकेका छन् र यिनी आफ्नो गन्तव्यतिर गइरहेका छन्। यिनी सिधै आएका छन् र त्यो डेड एन्डमा हेरेका छन्, त्यहाँ केही पनि छैन, रिटर्न आए। त्यसपछि पानीमा जान थाले। यहाँ यिनले पढे छन्, बोट झिके छन्। ल यिनले बोट प्लेस गर्छन् जस्तो। ल गाइज यिनी बोट प्लेस गरिभएका छन्। हाम्रो यो च्यालेन्जको फर्स्ट मान्छे जसले यहाँथिमा आएर बोट प्लेस गर्यो र बोटमा जान खोज्यो तर अड्किन्छ, जान सक्दैन। यो बोट मैले सजाउनको लागि राखिदिएको, होइन, यसको युज पनि भयो नि, कम्प्लेक्सटरले खतरा युज गरे छन्। अगाडि ब्लक ठ्याक्क राखिदिएर अनि लगाइदिने पनि अगाडि गइसकेका छन्। यिनले पार्कोर यो कम्प्लिट गरिसके। अब चाहिँ अगाडि अगाडि गइरहन्। अब चाहिँ ढोका खोलिसके। अब के यिनी यो कम्प्लिट गर्न सक्छन् कि सक्दैनन्, हेर्दै जाऊँ, एकैछिनमा थाहा हुन्छ। यिनी कन्फ्युज भइसकेका छन्, कता जाऊँ कता जाऊँ भएको छ। यता गहन उता गहन कता गहन थाहा छैन। ल यिनी अब फेरि डेड इन्डमा आइसकेका छन्। यिनी अगाडि गहन, अब त्यो लाभा उसमा छन्। यो लाभा कम्प्लिट गर्यो कि फाइनल, एउटा दुईटा तिनवटा चारवटा। ल गाइज, यिनी पनि फाइनलमा पुगिसकेका छन्। अब ढुक्क थाहा छ यिनले कम्प्लिट गर्छन् नै गर्छन्। यहाँदेखि केही गाह्रो पनि छैन, एकैछिनमा कम्प्लिट हुन्छ। ठ्याक्कै यहाँ आएर पढेँ, अब पढेपछि यसो अब फेरि रिटर्न गएँ, रिटर्न गएँ गएँ गएँ। ल गाइज, यिनले पनि कम्प्लिट गरिसकेका छन्, हेर्न सक्नुहुन्छ। यिनी पनि आएर कम्प्लिट गरिसके। आजको च्यालेन्जमा कतिजनाले कम्प्लिट गरे, 3-4 जनाले कम्प्लिट गरेर अनि अझै एकजनाले चाहिँ कम्प्लिट गर्न सकेका छैन भने यिनीहरूलाई चाहिँ यति हो गिफ्ट दिने मैले। हेर्न सक्नुहुन्छ गिफ्ट खतरा धेरै दिएको छु कम्प्लिट गरेकोहरूलाई। ल गाइज, आजलाई यति नै। यदि भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, अनि त्यसपछि अरू के भनौँ र। ल भोलिको भिडियोमा भेटौँ ल, बाई बाई।